धार्मिक एवं ऐतिहासिक मनोकामना मन्दिर केही वर्ष अगाडि मन्दिरको चारैपट्टिको गारोमा मुसाले ठूल्ठूला पुवाल पारेपछि मन्दिर नै ढल्ने अवस्थामा पुगेको थियो। वर्षौंदेखि मर्मत सम्भार हुन नसक्दा कति बेला मन्दिर ढल्ने जोखिम समेत थियो। मन्दिर दर्शनका लागि आउने भक्तजन र सर्वसाधारणबाट आर्थिक संकलन गरेर केही वर्ष अगाडिबाट पुनर्निर्माणको काम सुरु भयो, तर निकै सुस्त गतिमा। अहिले पनि मन्दिरको छानोमा जलप लगाउनेदेखि गजुर र मन्दिरको वरिपरि पर्खाल लगाउने काम भने अझै बाँकी नै छ।
सुनको मलम्म लगाउने काम भनेको प्राविधिक काम हो। त्यो धेरै मान्छे राखेर अथवा धेरै कामदार राखेर छिटो भ्याउन सक्ने अवस्था छैन, त्यो बिस्तारै गर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरिमा हामीले चैत्र मसान्त त नभनौँ, 2-3 महिनापछि अथवा असार साउनसम्म आउन सकिन्छ।
मनोकामना दर्शनका लागि दैनिक सयौंको संख्यामा दर्शनार्थीहरू पुग्ने गर्छन्, तर प्रमुख मन्दिरको पुनर्निर्माणको काम वर्षौंदेखि नसकिँदा मन्दिर बाहिरै राखेको मनोकामनाको प्रतिमाको दर्शन गरेर फर्किनु पर्ने बाध्यता छ।
स्थानान्तरण गर्ने भगवती होइन, भगवती भित्र शिलामा हुनुहुन्छ। अनि हामीले चाहिँ भित्रको प्रतिमा मात्रै हो, प्रतिमा मात्रै लिएर चलाएको। खास भगवती शिलाको भगवती भित्रै हुनुहुन्छ उहाँ,
भनेपछि अहिले दर्शन गर्न आउने मान्छेले उहाँको प्रतिमा मात्र दर्शन गरिरहनु भएको छ, भगवतीले दर्शन गर्नु पाउनु भएको छैन।
प्रतिमा मात्रै हो। होइन, भगवतीको चाहिँ खास गरेको छैन।
भक्तजनहरू लामो यात्रा तय गरेर मनोकामना दर्शनको लागि पुग्ने गरे पनि मूल मन्दिरमा दर्शन गर्न नपाउँदा खिन्नता बोध भएको गुनासो गर्छन्।
जसरी मानिसहरू आफ्नो इच्छा चाहनालाई पुरा गर्न भनी आएका हुन्छन्, त्यसरी यहाँ आउँदाखेरि अलिकति हीनताबोध भएको महसुस गर्न सकिन्छ, किनकि वर्षौँदेखि पुनर्निर्माण गर्न भन्न लागि यसरी बारिएर राखिएको धेरै लामो समय हुँदा पनि हामीले जस्तो रूपमा यो मनोकामना मन्दिरलाई पाउनु पर्ने हो त्यसरी पाउन सकिएको छैन।
मन्दिर पुनर्निर्माणसँगै छानोमा जलप लगाउन सरकारले 4 करोड रुपियाँ बराबरको सुन उपलब्ध गराएको थियो, तर त्यो पर्याप्त नभएपछि अहिले फेरि जीर्णोद्धार समितिले 8 किलो सुन किन्ने तयारी गरेको छ। रकम अभावकै कारण जीर्णोद्धार समितिले केही वर्ष यता भक्तजनहरूबाट चन्दा समेत उठाउँदै आएका छन्। अहिले चन्दाबाट मात्रै 6 करोड भन्दा बढी पैसा संकलन भइसकेको छ। तर वर्षौं बितिसक्दा पनि मन्दिरको पुनर्निर्माण सम्पन्न हुन नसक्दा मनोकामना पुग्ने सर्वसाधारण निराश भएर फर्किन बाध्य छन्। वर्षौंदेखि पुनर्निर्माणको पर्खाइमा रहेको यो मनोकामना मन्दिर लामो समयदेखि पुनर्निर्माणको काम त सुरु भयो, तर पुनर्निर्माणमा आवश्यक पर्ने बजेट र त्यसैगरी सामग्रीको अभाव देखाउँदै वर्षौंदेखि यसरी नै टालटुले अवस्थामा रहेको छ यो मनोकामना मन्दिर। र फलस्वरूप यहाँ आउने भक्तजन दर्शनार्थीहरू यहाँ अव्यवस्थित रूपमा दर्शन गरिराखेको छ, तर सम्बन्धित निकायको ध्यान भने अझै यतातिर पुग्न सकेको छैन।